2082 साल साउन महिनाको 29 गते बिहिबार। अहिले म उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 3 मोतीगढामा छु।
पहिला ब्लग बनाउनुहुन्छ नि त्यही त, म मेरोमा त ब्लग बनाइदिनु भएको पहिला। मैले सत्यदेवी टोल विकास।
यो कुन टोल विकास अरे? त्रियुगा नगरपालिकाको वार्ड नम्बर 3 यो सत्यदेवी टोल विकास।
दीपकको मामा होइन, उसको त्यो भान्जा काम गर्छ क्या दीपक भाइ मेरोमा।
हजुर।
दीपक भनेको
पानीमा काम गर्नुहुन्थ्यो।
ए दीपक उहाँको दीपक हो।
हजुर हजुर।
त्यही थोरै अब त्यो सब होइन, यो भुजा ल्याइदिएको छौँ, अलिकति खानेकुराहरू बिस्कुटहरू बाबुलाई ल्याइदिउँ। अब के अप्ठ्यारो छ त्यो बुझ्नलाई पनि हामी आएका छौँ। बाबुले बिस्कुट खाऊ, त्यो बुझ्न पनि आएका छौँ हामी। अब हजुरलाई निकै अप्ठ्यारो छ भनेर हामीलाई साथीभाइले सुनाएर हामी हजुरको सहयोगको लागि अपिल गर्न आएको छौँ। र साथै म सम्पूर्ण हाम्रो त्रियुगा नगरवासी, उद्योगी, व्यवसायी, राजनीतिक कर्मी सम्पूर्णलाई यो सरदल सिंह राईज्यू निकै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, उहाँलाई आवश्यक सहयोग गरिदिनु होला।
ठिक छ, अहिले मैले अलिकति राखेँ ल। दर्शकबिन, अहिले म त्रियुगा नगरपालिका वार्ड नम्बर 3 यो मोतीगढाको यो सत्यदेवी टोल विकास समितिमा छु। र कति नम्बर घर दूरी हो यो? घर सङ्ख्या कति हो? 41 नम्बर घरसँग रहेछ। र उहाँको हजुरको बा, तपाईँको नाम?
मेरो नाम शब्दल सिंह राई।
शब्दल सिंह राई हुँदो रहेछ। र यहाँ हुनुहुन्छ त्रियुगा उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष परशुराम चौधरीजी हुनुहुन्छ। र उहाँ हुनुहुन्छ त्रियुगा नगरपालिका वार्ड नम्बर 3 मोतीगढामा रहेको यो मोती आदर्श टोल विकास समितिका अध्यक्ष वंशबहादुर कार्कीज्यू हुन्छ। र यहाँको नाम चाहिँ सिंहबहादुर राई हुन्छ।
सिंहबहादुर राई।
उहाँ त नेकपा एमाले निकट अखिलको उदयपुर जिल्ला इन्चार्ज पनि हुन्छ। यो परशुराम चौधरीज्यू यहाँ आउनु भएको छ, यो कसरी के अलिकति प्रश्न पारिदिनु।
मैले हजुर यो उहाँ चाहिँ निकै पोहोर उहाँको श्रीमती बित्नुभयो अरे।
ए
अनि मैले उहाँलाई सानो सानो नानीहरू तिनवटा हुनुहुन्छ, उहाँको नानीहरू उहाँ अहिले काम नचलेको अवस्था, बालबाटिका सबै बन्द भएको अवस्थामा उहाँले चाहिँ काम गर्नु नपाएर अलिकति छाक टार्नै गाह्रो छ भनेर मैले सुनेर थोरै सानो सहयोग लिएर आएको छु। र उहाँलाई यहाँ बस्न पनि निकै अप्ठ्यारो भइरहेछ, पानीहरू चुहिरहेछ घरमा भनेर मलाई चाहिँ साथीभाइले खबर गरेको हुनाले म आएको छु। र साथै अहिले त मैले एक बोरा चामल अनि चिउरा, दाल, तेल थोरै अहिलेको लागि जस्ट टेम्पोररी आजको लागि चाहिँ एक दुई दिनको लागि मैले राहत सामग्री मात्रै लिएर आएको छु।
ए के के लिएर आउनु भएको छ अहिले? यहाँ सोधपुछ गरेर पनि आउनु भएको है।
तर उहाँहरूलाई
हुन्छ, यो सामग्री दिनु होला, अनि त्यसपछि हामी बुझ्नु ल। हुन्छ बा, त्यो माथि अर्को सामान मात्रै दिँदा पनि भयो। यो बोरा अलिकति हटाइदिनु त,
यसमा सामानहरू
त्यो बोरा भएको बोरा माथि राखिदिनु न,
यही माथि राख्दैछु।
त्यो खाटमा बोरा राखिदिनु न, खाट बोरा माथि राखिदिनु न, चामल चाहिँ त्यो बोरा चाहिँ दिने गरेर त्यो चाहिँ माथि राखिदिनु न, त्यो माथि राखिदिनु न। हजुर त्यहाँ लु, अब त्यो बोरा चाहिँ दिनुहोस् ल। ल हुन्छ बा, यता यता अलिकति हेरिदिनु हजुरले। ल त्यो दिँदै गर्नु ल। ल यता अलिकति हेर्नु यहाँ ल। ल भयो है। अब ल बा, तपाईँको नाम चाहिँ सर्वदल के राई भन्नु पऱ्यो?
शब्दल।
शब्दल।
शब्दल राई।
शब्दल।
ए अनि कतिवटा नानी हजुर, कति वर्षको हुनुभयो?
म 62 वर्ष।
62 वर्षको हुनुभयो।
हजुर।
के छ, अलिक बिरामी त होइन नि तपाईँ?
बिरामी छु, दमको बिमार छ, अनि मुटुको रोग छ, मुटुको बिमार छ।
ए तपाईँ घर त होइन नि, पहिले कहाँ हो घर?
पहिले ताम्ली छ हो।
ताम्नी छ हो।
हजुर
बिहे छामलिङबाट गर्नुभएको हो?
हजुर, छाम्नीबाट बिहे गरेको हो।
ए ल मान्छे चिन्यो। खोइ तपाईँको नानीहरू चाहिँ कतिवटा हो?
मेरो नानी तिनवटा, त्यहाँ
नानी सानो सानो छ। सत्यदेवीको चाहिँ को थियो यहाँ?
कति कति वर्षको छ?
के तपाईँ आफै होइन
ठुलो चाहिँ 13 वर्षको छ, सानो 11
उहाँ त सिजोघरि कि
ठुलो 13 वर्षको
बाबु ठुलो 13 वर्षको
होइन।
छोरा कि छोरी?
छोरा, अब 12 वर्षको अर्को छोरा छ, अनि सानो छोरी 9 वर्ष भयो।
ठुलो 13 वर्षको छोरा। अनि ए अनि अहिले कसरी खानपिन गरिराख्नु भएको छ?
यताउता गर्दैछु, अलिक सन्चो लाग्दैन, सन्चो एकदम बिमार भइरहेको छु, अस्पताल गइराख्नुपर्छ। अनि अस्पताल गयो, दबाईहरू खानु।
66 वर्ष उमेर हुनुभयो?
हजुर
ए तिनवटा छोराछोरी, दुई छोरा एउटा छोरी।
हजुर, दुई छोरा एउटा छोरी।
ए ल ठिक छ। अब के छ अरू तपाईँलाई अहिले के अरे खानपिन गर्ने अप्ठ्यारो छ नि, समस्या छ होइन?
हजुर आउँदैन आजकल।
भत्ता आउँछ कि आउँदैन? ए ल ठिक छ। ओके, यता भित्र छिर्नुहुन्छ हुँदैन?
यहाँनिर बरु हेरेँ
ए ल पानी पनि चुहुँदो रहेछ।
पानी सब चुहेर भात पकाएर खाने ठाउँमा चुल्हामा सब पानी
वार्डबाट केही गरे होइन, हामीले त हजुरको त्यही साथीभाइले नै हामीलाई सुनायो कि
केही गरेन।
वडाले के गर्छ, बालो दिँदैन, अब के गर्छ?
अप्ठ्यारो छ भनेर। अनि त्यो
ए वडाले त आउँदा सधैँ घर घर टाढा होइन, बेकारले मैलाको उता त हेरेको हेरेको गर्छ वडाले।
हामी साथीभाइसँगै सहयोग तपाईँलाई मागिदिन्छौँ, केही अप्ठ्यारो छ होइन। अब सक्दो तपाईँलाई राहत गराउँछौँ हामी। अब नजिकैको मान्छे हुनुहुन्छ होइन।
ढिलो बिहे गर्नुभयो, त्यही भएर।
ढिलै बिहे भयो अनि
अर्को यो चाहिँ के कान्छो?
यो कान्छो।